हाई हेलो नमस्ते सबैजनालाई एकदम धेरै धेरै welcome छ। एकदमै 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 लङ टाइम नो सी है गाइजहरू, एकदमै सरी छ। तपाईँहरू सबैजनाले कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो। जो जतिले पनि मलाई यति धेरै माया गरिराख्नु भएको छ तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। र धेरै लगभग 3 महिना चाहिँ मैले भिडियो अपलोड गरेको छैन, त्यो भएको भएर तपाईँहरूलाई चाहिँ अलिकति चिन्ता पनि लागेको हुनसक्छ। र कतिले अब कहिले भिडियो हाल्नुहुन्छ भनेर कति राम्रो कमेन्टहरू, पोजिटिभ कमेन्टहरू पनि राख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र वेट गाइजहरू है, आज चाहिँ म चाहिँ एकदमै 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 राम्रो खबर लिएर आएको। अब कतिलाई राम्रो लाग्न सक्छ, कतिलाई नराम्रो लाग्न सक्छ है। यो मिल्कको साथमा चाहिँ नि, हट मिल्कको साथमा चाहिँ नि थोरै अब चाहिँ म चाहिँ भिडियोहरू अपलोड गर्नेछु भन्न चाहिँ म आएको। र खुसीको खबर चाहिँ नि तपाईँहरूलाई केमा भनौँ है त, फाइनली गाइज है, मेरो चाहिँ अब सरनेम चाहिँ चेन्ज हुँदैछ है। तपाईँहरू सबैजनालाई भिडियो मजाले हाल्नेछु। त्यसले गर्दाखेरि या अरू अरू अब आफ्नो जिन्दगी है थरी थरीको कुराहरू आउँछ, सबै कुराहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियो कन्टिन्यू गर्न पाएको थिइनँ। त्यसमा चाहिँ म तपाईँहरूलाई पर्न गएको असुविधामा धेरै क्षमा प्रार्थी छु। र फाइनल्ली है, अब चाहिँ मेरो चाहिँ नि अहिले नै मैले भनिसकेँ। कसरी भन्ने, कस्तो अलि अप्ठ्यारो लागिरहेको छ है। सोचेको थिएँ भिडियो दुवैले एकचोटि यसो गर्नु पर्यो भन्ने सोचेको थिएँ, तर भएन, त्यति धेरै टाइम पनि पाएको छैन। त्यो भएको भएर अहिले चाहिँ मैले तपाईँहरूलाई भनेँ। अब चाहिँ मेरो भिडियोहरू कन्टिन्यू आउनेछ। तपाईँहरू सबैजना जो जतिले माया गर्नुभएको छ कन्टिन्यू माया गरिराख्नु होला। जो जति जापान आउने सोचमा हुनुहुन्छ तपाईँहरू, जो जति भाषा पढ्न सुरु गर्नुभएको छ तपाईँहरू सबैजनाले यो च्यानललाई माया गर्नुहोला। जति माया गरिराख्नु भएको छ आगामी दिनमा अझै दबर चौबर हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु है। र फाइनली के भन्ने, अब भन्न कुरै आएन, शब्दै आएन है। अर्काको कुराहरूको भन्ने बेलामा त सजिलो लाग्थ्यो, आफ्नो भन्ने बेलामा चाहिँ अलिक गाह्रो हुने रहेछ। ठिक छ, त्यही पनि म भन्छु है। र फाइनली भन्ने कि अब यो भाग्यले जुराएको भन्ने कि अब समयको माग भन्ने कि है। फाइनल्ली भनौँ भने पनि पुरै ए कहिले होला भनेर सोचेर बसेको कुरा पनि होइन। र अब के भनौँ यसलाई, भाग्यले जुराएको समय कालखण्डको निर्णय भन्न चाहन्छु म चाहिँ है। र तपाईँहरू सबैजनाले चाहिँ मेरो अर्को भ्लगमा चाहिँ हेर्न पाउनुहुनेछ अबदेखिको मेरो दिनहरू, अबदेखिको मेरो लाइफमा आउने परिवर्तनहरू है। जो जतिले मलाई माया गर्नुभएको छ धेरै धेरै खुसी छु। र आगामी दिनहरूमा पनि मेरो अर्को च्यानल भ्लगमा पनि माया गर्नुहुन अनुरोध गर्दछु। र जो जतिलाई मनपर्छ सब्सक्राइब गर्नुहोला है त। र रोकुगाचुमा चाहिँ नि finally we are going to be together है। अनि त्यसपछि चाहिँ नि लिगल्ली चाहिँ नि we are already together है त। Thank. र एकदमै धेरै समय मैले भिडियोहरू पनि अपलोड गर्न पाएन आफ्नै कारणले गर्दा, र म एकदम अस्तव्यस्तबाट एकदम धेरै थकित पनि भइसकेको थिएँ। त्यो भएको भएर मैले थोरै ब्रेक लिएँ। लगभग 3 महिना व्रत नै मैले ब्रेक लिएँ। अब चाहिँ तपाईँहरू सबैजना जो जति चाहिँ जापानिज भाषा प्रेमीहरू हुनुहुन्छ, जो जति सिक्ने क्रममा हुनुहुन्छ, तपाईँहरू सबैजनाको लागि चाहिँ म भिडियो कन्टिन्यू हाल्नेछु। र अब जुलाईको इक्जामको लागि तपाईँहरूलाई अब भिडियो म बनाउने छु। सबैजना जो जतिले अहिलेसम्म यति धेरै माया गर्नुभएको छ, मेरो हौसला बढ्नु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथ सपोर्ट पाइराखौँ, त्यही आशामा छु। र आगामी दिनहरूमा चाहिँ मेरो पुरै भ्लगहरू पनि आउनेछ, डेली भ्लग पनि है। यो त पहिलेदेखि भनिराखेको हो भन्नु होला। फेरि लाइफमा अब अप एन्ड डाउन्सहरू धेरै आउँदो रहेछ है। एउटा नयाँ पाइला चाल्नलाई, एउटा नयाँ चिज उत्पत्ति गर्नको लागि धेरै कुराहरू अप्स एन्ड डाउन हुने रहेछ धेरै कुराहरूमा। त्यस्तै नै मेरो जिन्दगीमा पनि धेरै कुरा अप एन्ड डाउन भयो। त्यसमा चाहिँ कुनै अब बितिसकेको कुरा we can't होइन चेन्ज पास्ट, अब त्यसलाई पास्टलाई चेन्ज गर्नु पनि सकिँदैन र प्लस अब पास्टलाई सम्झेर बस्न पनि सकिँदैन है त। त्यो भएर अनि मेरो हरेक कुराहरू अरू थरी थरीको कुराहरू भयो, त्यो भएको भएर चाहिँ सबै कुरा तपाईँहरूलाई भन्न उचित मैले ठानिनँ है।
तपाईँहरूलाई केही कुराले मोटिभेट गर्न सक्छ भने केही कुराले डिमोटिभेट गर्न पनि सक्छ। त्यो भएको भएर I just only present you है, जसले तपाईँलाई मोटिभेट गर्न सकोस्, जसले तपाईँलाई थोरै भए पनि खुसी मिल्न सकोस्, दुई चार कुरा पनि मबाट सिक्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ मैले मनोनय गरेर चाहिँ नि त्यसमा चाहिँ I need to build boundary of myself है। अनि तपाईँहरू सबैजना जो जति जेएलपिटीको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि भिडियो कन्टिन्यू लिएर आउनेछु। र त्यस्तै हो, अब अलिअलि बिजी त हुन्छु। अब यो वर्ष चाहिँ प्रायः जसो टुरहरू यताउता सबै गर्दा बिजी नै हुन्छ होला, तर मैले सकेको भिडियोहरू चाहिँ म अपलोड गर्नेछु। र अब मेरो सरनेम चेन्ज भएपछि त तपाईँहरूले देखिहाल्नुहुन्छ है, तपाईँहरूलाई म बताउने छु। चेन्ज अहिले हाम्रो त्यही हो, अब चेन्ज हुनु गाह्रो हुन्छ है, अहिले गाह्रो छ, अलि सजिलो छैन। अब हामी जति एउटै कन्ट्रीको भइन्छ उति चाहिँ नहुने रहेछ है, different country, different culture, different rules होइन, त्यो भएको भएर गाह्रो हुने रहेछ। त्यसैले चाहिँ नि म तपाईँहरूलाई चाहिँ नि आगामी भिडियोहरूमा बताउने छु। र जो जति भिडियोको पर्खाइमा हुनुहुन्थ्यो, अब भोलिदेखि चाहिँ म भिडियो हाल्नेछु। आज चाहिँ यही भिडियोबाट चाहिँ मैले रिओपन गरेको छु मेरो च्यानलमा, सबैजनाले माया गर्नु होला है त। Thank you so much. र जो जो चाहिँ नि सुरुको अब अहिले तपाईँहरू कति धेरै आउँदै हुनुहुन्छ विद्यार्थीहरू, मैले कति देखेको हुन्छु, तपाईँहरू सबैजना जो जतिले पनि भाषाको लागि राम्रो ठाउँ खोज्दै हुनुहुन्छ भने अब मेरो भिडियोहरू पनि हेर्नुहोला, मनोनय गर्नुहोला र तपाईँहरूलाई राम्रो शिक्षा पाए जस्तो लाग्छ भने चाहिँ नि एकदमै आभारी हुनेछु म चाहिँ, र अझै हौसला प्रेरित भएर नयाँ नयाँ भिडियोहरू चाहिँ बनाउने छु। र जो जसम्म यो भिडियो पुग्छ तपाईँहरू सबैजनाले चाहिँ नि विशेष गरेर है जापानिज ल्याङ्ग्वेज सिक्न चाहने व्यक्तिहरूले चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला, ताकि मेरो फ्यामिली मेम्बर अझै बढ्न सकोस् है त। र आगामी दिनहरूमा हरेक कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु। अब चाहिँ reincarnation of my life, this era is for me भन्ने एउटा नाराले चाहिँ म अगाडि बढ्न जाँदैछु। तपाईँहरू सबैजनाले मलाई साथ सपोर्ट दिनुहोला, मेरो अर्को च्यानलको ब्लगमा पनि सपोर्ट गर्नुहोला र तपाईँहरूलाई बास्केटबल मनपर्छ भने पनि तपाईँले मेरो अर्को च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ प्रायः जसो बास्केटबलको ट्रेनिङको भिडियोहरू पनि म हाल्नेछु र त्यसपछि हाम्रो डेली लाइफको भिडियोहरू पनि हाल्नेछु है त। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ र अब रिओपन गरिसकेको छु, भिडियोहरू आउनेछ। यति भन्दै आजलाई बाई बाई।